धेरै सुत्नु नराम्रो, थोरै सुत्नु त्यो पनि नराम्रो, तर नराम्रो पोजिसनमा सुत्नु, नराम्रो सिरानीमा सुत्नु त्यो सबैभन्दा नराम्रो। Welcome to another video. यो भिडियोमा तपाईहरुलाई मैले कसरी सुत्नुभयो भने तपाईहरुलाई घाँटी दुख्ने समस्या, ढाड दुख्ने समस्या, काँध दुख्ने समस्याहरूबाट बच्न सक्नुहुन्छ भनेर जानकारी दिन खोजेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र मन परेमा प्लिज लाइक गर्नुहोस्, हेर्नु भएको छैन भने पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्। ल आउनुहोस्। सुत्ने भन्दा साथ सिरानी त चाहिन्छ नै। तपाईहरुलाई पनि याद होला, तपाईहरु सिरानी बिना सुत्नुभयो भने तपाईहरुलाई भोलिपल्ट बिहान पख घाँटी दुख्ने अथवा घाँटीको साइडमा काँधहरू दुख्ने, एउटा साइडमा घाँटीको मसलहरू दुखेर आउने, यता साइडमा हेर्न नआउने अथवा अर्को साइडमा टर्नहरू गर्न गाह्रो हुने यस्तो समस्याहरू आउँछ। सिरानी नहुँदाखेरि के हुन्छ भन्दाखेरि जब हामी सिरानी बिना सुत्छौँ त्यो बेला हाम्रो टाउको तलपट्टि बेडतिर निहुरिन्छ। यस्तो गर्दाखेरि तपाईहरुको एउटा साइडको नेक मसलहरू धेरै स्ट्रेच भइराख्नुपर्छ। यसरी 6 घण्टा अथवा त्योभन्दा बढीसम्म एउटा मसल चाहिँ स्ट्रेच हुने भएपछि भोलिपल्ट तपाईहरुलाई त्यो साइडमा पेन हुने भइरहेको छ। त्यसैले तपाईहरुले याद गर्नुपर्ने प्रिन्सिपलहरू भनेको तिनटा। एक, पिल्लोको हाइट कतिको हुनुपर्छ। दोस्रो, पिल्लो सफ्ट हुनुपर्छ कि हार्ड हुनुपर्छ। तेस्रो, तपाईहरु कुन पोजिसनमा सुत्नुहुन्छ। पिल्लोको हाइट मतलब कि के? तपाईहरु डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा सुत्दाखेरि पिल्लो पनि डिफ्रेन्ट डिफ्रेन्ट हाइटको हुनुपर्छ। यसको मतलब जस्तै कि तपाईहरु उत्तानो परेर सुत्दाखेरि तपाईहरुको सर्भाइकल एलाइनमेन्ट चाहिँ न्युट्रल पोजिसनमा हुनुपर्छ। न्युट्रल पोजिसन मतलब कि तपाईहरुको घाँटीको पोजिसन चाहिँ न्युट्रल पोजिसन, धेरै फ्लेक्सन अथवा धेरै न्युरुने, धेरै पछाडितिर एक्सटेन्सनमा जाने यस्तो भयो भने तपाईहरुलाई घाँटी दुख्ने समस्याहरू आउँछ। यस्तो समस्याहरूबाट बच्नलाई तपाईले एउटा नरम सिरानी आफ्नो टाउको मुनि राखेर सुत्नु भएमा तपाईको सर्भाइकल एलाइनमेन्ट न्युट्रल पोजिसनमा हुन्छ। जब तपाईहरु साइड लाइङ पोजिसनमा एक साइडमा फर्केर सुत्नुहुन्छ त्यो बेला भने तपाईहरुलाई दुईटासम्म पिल्लो अथवा दुईटासम्म सिरानी आवश्यकता पर्न सक्छ। किन दुईटा चाहिन्छ भन्दाखेरि तपाईहरु एउटा मात्र सिरानी राखेर सुत्नुभयो भने एउटा सिरानीको हाइट त्यति धेरै नहोला, त्यसले गर्दाखेरि एउटा साइडको मसल स्ट्रेच भइराख्न सक्छ, किनकि तपाईहरुको एउटा साइडमा निहुरेर एउटा साइडमा ल्याटरल फ्लेक्सन भइराख्छ, जसले गर्दाखेरि चाहिँ एउटा साइड स्ट्रेच भइराख्नु पर्ने हुन सक्छ। त्यसैले यसरी साइड लाइङ पोजिसनमा सुत्दाखेरि पनि तपाईहरुको सर्भाइकल एलाइनमेन्ट चाहिँ न्युट्रल पोजिसनमा होस् भनेर तपाईहरुले दुईटा सिरानीसम्म युज गर्न सक्नुहुनेछ। तपाईहरु प्रोन पोजिसनमा घोप्टो परेर सुत्दाखेरि भने तपाईहरुको सर्भाइकल एलाइनमेन्ट न्युट्रल पोजिसनमा राख्न धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि तपाईहरु घाँटीलाई चाहिँ कि त साइडमा फर्काएर सुत्नुपर्छ त ल्याटरल फ्लेक्सन गरेर यता साइडमा निहुराएर सुत्नुपर्छ। यस्तो गर्दाखेरि 6 घण्टासम्म एउटै पोजिसनमा सुत्दाखेरि तपाईहरुलाई भोलिपल्ट यतापट्टिको नेक स्ट्रेच हुने गर्दाखेरि चाहिँ मसलहरूमा पेन हुने, रोटेसनहरूमा पेन हुने यस्तो समस्याहरू आउँछ। त्यसैले सकभर घोप्टो परेर नसुतेकै राम्रो। अर्को भनेको तपाईहरुको सिरानीको नरम अथवा कडा कस्तो खाले छ, यसले पनि तपाईहरुलाई प्रब्लम दिन्छ कि दिँदैन भनेर थाहा पाउन सकिन्छ। तपाईहरुको सिरानी यदि नरम छ भने तपाईहरुको सिरानी तपाईहरुको टाउकोसँगै एडजस्ट भएर जान सक्छ, जसले गर्दाखेरि तपाईहरुको मसलहरूमा धेरै घोच्ने अथवा मसलहरूलाई धेरै प्रेसरहरू दिने हुँदैन। तर जब तपाईहरुले कडा खालेको सिरानीमा सुत्नुहुन्छ तब प्रेसरहरू पर्ने, तब तपाईहरुको घाँटीको मसलहरूमा प्रेसरहरू पर्ने यस्तो समस्याहरू आउन सक्छ, जसले गर्दाखेरि तपाईहरुलाई बिस्तारै बिस्तारै धेरै समयको टाइममा भने तपाईहरुलाई दुख्ने यस्ता समस्याहरू देखा पर्न सक्छ। यसको सँगसँगै तपाईहरुले सुत्दाखेरि सिरानीको तल घाँटीको मुनि एउटा सानो टावल रोल अथवा सानो कपडाको रोल राख्नुभयो भने पनि तपाईहरुलाई धेरै नै आराम हुन सक्छ। तपाईहरुले एउटा फोम रोलर किन्न पनि सक्नुहुनेछ।